सो हेलो, आज पनि म जहिले जस्तै आइसकेको छु भ्लग बनाएर। सबै अहिले रोड भत्काएर छैन, अहिले पसलहरू नै घर उतापट्टि छ, बाटो यसरी खनिरहेछ सबै, केही बाटो पसलतिर छिर्ने बाटो पनि छैन अहिले, पसलहरू चलेकै छैन यतातिर, बाटो सबै यस्तो हालत छ, पसलै छिर्ने ठाउँ छैन, कहाँबाट हुनु अनि पसल बिक्री बट्टा त्यत्तिकै कराएर हुँदैन अनि अर्डरले क्लिक गरेर त्यही हो। अब त साइकल पनि भइहालेछ, पम्चर सम्चर भएर एकछिन बसेको थियो हावा खानु, पम्चर भइदिएर। अब अहिले म तालतलाई आउँछु, डोर्याउँदै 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 अफिससम्म पुग्नुपर्ने हुन्छ मैले। यस्तै गाह्रो भयो नि त, साइकल पम्चर भइदियो, जानुपर्ने ठाउँ टन्नै छ, थोरै टाढा आइहाल्यो नि, त्यही पनि आउनु पनि। अघि अफिसबाटै निस्किँदाखेरि खत्तै पम्चर भएको भए रोड ढुक्क हुन्थ्यो, तर अहिले आएर धोका दियो, तर केही छैन, यत्तिको चल्छ चलेगा। तपाईँहरूले मेरो अनुहार देख्नु भएको छ कि छैन त्यो थाहा छैन, किनकि घामले मैले आफै स्क्रिन देखेको छैन, यत्तिकै बोल्दैछु, कालो आएको छ कि गोरो आएको छ केही थाहा छैन, तर म यत्तिकै बोलिरहेको छु। भरे घरमा आउँदा कारमा गएपछि हेरेपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ म 12 बजेको घाममा पुरै हिँडाइ मचिरहेको छ मेरो, डुङ डुङ लुख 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 तालतलायाबाट हलगडातिर पुरै घाम छ, लास्टै घाम छ, कपाल मेरो खुलिसक्यो घामले, त्यही नै म हिँड्न छोडेको छैन, एकोहोरो हिँडेको हिँडेछु। अनुहार चाहिँ कालो अब देखिएको छ कि छैन, पुरै हप्सी जस्तो आएको छ कि थाहा छैन, त्यही पनि केही छैन, हेर्नुपर्छ भरे। सो त्यही हो, अब चाहिँ घाममा अति नै अति नै डढिसक्यो, साइकलको हावा बिग्रिएर बिजोग छ, उत्पात बिजोग छ। यस्तो घाममा हिँड्नु पर्दा त यार तिरिमिरी झैँ देखिने रहेछ। अहिले ठ्याक्कै 42 डिग्री छ, ठ्याक्कै इटहरीको कन्डिसन। 42 डिग्रीको घाममा यसरी 12 बजे हिँड्दा त मान्छे हल्का स्याङ्गी स्याङ्गी बनाइहाल्दो रहेछ नि। कपाल पनि काट्ने बेला गर्मीले अति भइसक्यो, काट्नुपर्ने भएकै छैन। चाहिँ एकछिन बसेर मैले यहाँनिर हावा खानुपर्ने हुन्छ, किनकि अति गर्मी भयो। हावा पनि हल्का फल्का चलिरहेछ यहाँनिर। उफ। त्यही हो, अहिले म तालतलाइतिरै छु, यसो घुम्दै, पसलहरू छैन। अब यहाँबाट टक्क लाएर हवाई चोक जानुपर्ने छ, हवाई चोकबाट फेरि इटहरी चोक गएर अफिस गएर घर जानुपर्ने छ। गाँड मस्किने मेरो पेन्टहरू सब भिजेर यस्तो भइसक्यो, देखिन्छ कि देखिँदैन, अनुहारबाट पसिना तप तप चुहिसक्यो। भ्लग पनि धेरै दिन भयो नगएको, हिजो पनि आएन, हिजो के भएर शनिबार, हिजो त आउने कुरै भएन, किनकि हिजो दिनभरि क्यारम बोर्ड बाजी खेल्दै सक्यो, पैसा पनि गाँड गुलेती भइहाल्यो। अब पैसा पनि छैन, साइकल बनाउनु पर्ने, पैसा नभएको त होइन, तर बोकिएन क्या, मेन समस्या त्यहाँ भयो। अलिअलि यसो गोजीमा 100-200 त त्यही पनि त आज बोक्नै बिर्सेछ। तर म हिजो कपाल काट्ने न्युले पचरुकीसम्म गएको थिएँ कपाल काट्ने नै भनेर, त्यही पनि यसो हेरेको मैले जहिले काट्दिनँ दाइ नै रहेन रहेछ, उता इन्डिया गएको रहेछ। अनि अरूले काट्नु दियो भने त फेरि खुलित्त बनाइन्छ मेरो कपाल। कपाल फेरि मेरो त्यस्तै छ, अलिकति ज्याङ्गो टाइपकै छ, अर्कोतिर कैँची हालेको अर्कोतिर निस्किन्छ। त्यही पनि अब यसो अर्कालाई काट्न दिनु नि पर्दैन मैले, किनकि अब त्यो दाइ आइसक्यो भन्ने मैले सुनिरहेको थिएँ। अब आज अब भोलि कहिले हुन्छ भ्याएको बेला, नभए अर्को शनिबारतिर गएर काट्नुपर्ने हुन्छ मैले कपाल चाहिँ। म ठ्याक्कै हवाई चोकतिर जाँदा जाँदै साइकलको टायर बुम भयो, त्यही भएर मैले चाहिँ त्यहीँ छोडेर म यता जानुपर्ने हुन्छ मैले, किनकि साइकल अब मैले डोर्याउन सक्ने यो अवस्था भएन, किनकि टायर सायर पड्केर ड्यामडुम भइसक्यो, पुरै पत्र पत्र उकिसक्यो टायरको, त्यही पनि ट्युबको होइन है टायरको। त्यही पनि अब म चाहिँ अब हिँड्नु नै पर्ने हुन्छ एकछिन। साइकल ऊ परे राखिदिइसकेँ मैले। अहिले चाहिँ घाम पनि यसो निभे जस्तो भइरहेछ र मैले ज्याकेट स्याकेट खोलेर भेस्टमै लागिदिइरहेको छु। घाम चाहिँ उता पर लागिरहेछ घाम, यता लागेको छैन भनेपछि यता बादल यस्तो टाउको माथि कालो कालो जादु भइरहेछ क्या अहिले। अन्धकार हुनु नै पऱ्यो ड्याममा म त बस्थेँ त्यहाँ एकछिन शीतलमा। अब चाहिँ म लगभग लगभग आधी उधी गरिसकेँ। आधी उधी गरिसक्दाखेरि मेरो अर्डर भनेको त्यही ठिक ठिकै छ, आज 15-20 हजार पुग्न आँट्यो, तर पनि केही छैन। अब म अरू पनि गर्नु नै पर्ने हुन्छ, मेरो बाध्य छु, मोबाइलको लोकेसन खोल्नै पर्छ। त्यही भएर हिँड्दै यता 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 आइरहेको छु। नभए त म सिधै जाँदा पनि हुन्थ्यो, पर गएर पसलै पसल भएको ठाउँमा गएर अर्डर ल्याउँदा नि मेरो पुग्थ्यो इजिली, तर मैले मोबाइलको लोकेसन खोल्नै पर्ने हुन्छ।
अहिले चाहिँ पानी पर्ला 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 जस्तो भइरहेछ, पुरै अन्धकार भइरहेछ। साइकल पनि बिग्रियो, ठिकै भयो, तर साइकल बिग्रेर अब अलिकति बढी हिँड्नु चाहिँ पर्ने भयो, मैले अलिकति टाइम लाग्ने भयो, त्यही हो। अब त मैले यहाँबाट लागिदिनु पर्ने हुन्छ, सिधै उता अफिसतिर जानुपर्ने हुन्छ आज। अब त्यस्तै उस्तै छ, पैसा अर्डर सर्डर पनि ठिक ठिकै छ, के भन्नु अब यहाँभन्दा बढी त। मेरो सेन्टो निस्किन्छ, ओ my God. तर पसिना तप तप भइरहेको थियो अघिसम्म, अहिले चाहिँ शीतल भइरहेछ। अब एकछिन चाहिँ म यहाँ माथि गएर डाँडामा गएर एकछिन बस्छु, हावा खानुपर्छ नि त बेला बेला, फेरि फ्यान्ट भएर ढलिन्छ गर्मीले, अति गर्मी छ नि त अचेल, पसिनै पसिनै छिरेको, पानी त खाइएको छैन। बेला बेला अब यसो खाजा नास्ता खाएको बेला पानी खाने हो। ऋण पनि मेरो कति भइसक्यो, टन्नै ठाउँ ऋण भइसक्यो। ऋण तिर्दा तिर्दै मेरो स्यालेरी गाँडो गुलेती हुने भयो। कलेजको फी तिर्दा तिर्दै अनिकाल लाग्ने भयो पैसाको। अघि टायर ट्युब पम्चर भएर बनाउनु दिएको, टायर फुटाइदिएछ अब ग्यारेजमा। अब के गर्नु, पैसा त दिनै पऱ्यो, बिचरा बनाइदिया बनाइदिया आँखै अगाडि पडाङ गरेको। त्यही भएर मैले पैसा दिएँ, त्यस पछाडि मैले साइकल त्यहीँ छोडेँ अनि फेरि हिँडेँ म। त्यो पछाडिको मेरो हिँड्दै गरेको मान्छे उयो परको, त्यो म यहाँ आउन्जेलसम्म 10 चोटि यता उता गर्छु क्या, फाल्न आँट्यो कि क्या खोलामा। तर म बचाउनु त जान्दैन, फेरि हिरो भएर म आफै डुबेर गएँ भने सकियो त्यो मान्छे। तर अघिदेखि घुमेको घुमेछ क्या, यस्तो यस्तो हिँड्छ, यस्तो यस्तो हिँड्छ, घुमेको घुमेछ, फनफनै लाग्यो कि के हो जस्तो हुन्छ यसो कुरो बुझ्दाखेरि। तर मैले त्यस्तो भन्नु हुँदैन, त्यो मान्छेले मेरो ब्लग हेर्नु सक्छ, मलाई फेरि यो बाटो नआउँदैन नि त म। त्यो अहिले चाहिँ पानी परेर एकदमै शीतल भइरहेछ, शीतल पनि अति शीतल, पानी पनि ठुलो पऱ्यो। 4 बजिसक्यो, अफिस जान टाइम भइसक्यो, साइकल बिग्रेर अहिलेसम्म बाटैमा अलपत्र छु, अन्धकार अन्धकार पनि भइसक्यो। अब चाहिँ पुरै पानी परिरहेछ, त्यही पनि म अहिले गइरहेको छु, पानी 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 गरिरहेको छु। निमोनिया भएर भोलि नै सकियो भने चाहिँ मलाई माफी गरिदिनु होला। ल आजको भ्लग चाहिँ एन्डिङ यतैतिर गर्नुपर्ने हुन्छ मैले, किनकि आज मैले भ्लग धेरै दिन पछाडि भन्दा नि हिजो शनिवार बनाइनँ, आज आइतबार बनाएँ। भोलिदेखि फेरि म डेली रेगुलर बेसमै हाल्नेछु। अब भोलिदेखि चाहिँ म डेली नै हाल्नेछु भन्ने सोच हुन्छ, तर कहिलेकाहीँ के मिल्दैन मिल्दैन, कहिलेकाहीँ टाइम मिल्दैन, कहिलेकाहीँ फोनको ब्याट्री डाउन हुन्छ, कहिलेकाहीँ के हुन्छ हुन्छ। त्यही भएर अब भोलिदेखि चाहिँ म फेरि हाल्ने कोसिस चाहिँ गर्ने नै छु। तर आजलाई चाहिँ यति नै, ल छुट्टौँ होला आजलाई।